अभियानको रूपमा देशव्यापी रूपमा स्थापित भएको छ। यसलाई पार्टी जस्तो बनाउने अभियानले अलिक तेज रूपमा स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी फेरि कोही काङ्ग्रेसबाट आएका, कोही एमालेबाट आएका, कोही माओवादीबाट आएका, कोही राप्रपाबाट, कोही जसपा, सबै ठाउँबाट आएका मान्छे न हौँ। आकाशबाट फुत्त खसेका त छैन। कोही 30 वर्ष काङ्ग्रेस भएको, कोही 35 वर्ष कम्युनिस्ट भएको, कोही 40 वर्ष राजावादी भएको मान्छेहरू अब यो वैकल्पिक पार्टी तयार गर्नलाई आएका छौँ। त्यस कारणले कम्युनिस्ट पार्टीबाट आउने मान्छेले कम्युनिस्ट कम्युनिस्ट जस्तै कुरा गर्छ, काङ्ग्रेसबाट आउनेले काङ्ग्रेस काङ्ग्रेस जस्तै कुरा गर्छ। यो सबै मिलाएर सबैले अपनत्व फिलिङ गर्न सक्ने खालको संस्कृतियुक्त पार्टी पनि निर्माण गर्नुपर्छ। आफ्नै आन्दोलनप्रति आफ्नै मान्छेहरू पनि सामेल नभइसकेपछि अत्यन्तै निराश भएर मैले अघि भने निर्वाहमुखी कृषि, किनभने उमेर बल वैस सबै झन्डा बोक्दैमा सिद्धिहाल्यो। पार्टी अध्यक्षहरूले सकेसम्म कार्यकर्ताको फोन उठाउने बानी गर्नु होला। बिजी हुनुहुन्छ, तपाईँहरूको त्यहाँ मिसकल आएको देखिन्छ। तपाईँहरू जति मान्छेले अस्ति गरेको मिसकल नहेरिकन फोनै मात्रै गर्नु होला भनेर कसैले पत्याउँदैन। त्यसो हुँदा सूचना माग्नुपर्ने, कति बेला कति बेला आदेश माग्नुपर्ने अवस्था हामीलाई सिर्जना हुन्छ। हामीलाई नेटवर्कको समस्या छ। गाउँमा भनेको बेला नेट चल्दैन, भनेको बेला मसँग 3वटा सिम बोकेर हिँड्नुपर्छ मैले, कुन चाहिँमा लाग्ने कुन चाहिँमा लाग्ने। छोटो समयमा हामीले जुन किसिमको मत परिणाम प्राप्त गऱ्यौँ, जुन ढङ्गले हामी सोलुखुम्बुको आम जनताको बिचमा पुग्यौँ र त्यो निर्वाचनको मतगणनाले सोलुखुम्बुमा श्रम संस्कृति पार्टीलाई जनभावनाका हिसाबले दोस्रो स्थान, प्राविधिक हिसाबले तेस्रो स्थानमा हाम्रो पार्टी स्थापित भएको छ। प्राविधिक हिसाबले म किन भन्छु भने दोस्रो हुने जो दल छ त्यहाँ समानुपातिकबाट उसको र हाम्रो बिचको जुन मतको मतान्तर छ त्योभन्दा कयौँ गुणा बेसी हाम्रा मतहरू बदर भए। तर जनभावनाका हिसाबले श्रम संस्कृति पार्टी 2 महिनाको बिचमा सोलुखुम्बु जिल्लामा दोस्रो दलको रूपमा हामीले स्थापित गर्न सफल भएका छौँ। निकट भविष्यमा स्थानीय र प्रदेशको निर्वाचन हुँदैछ। म दावाका साथ तपाईँहरूलाई भन्छु, 8वटा स्थानीय निकायमध्ये श्रम संस्कृति पार्टीले अलिकति अभ्यास गर्यो भने 5वटामा स्थानीय सरकार गठन गर्न सक्ने प्रचुर मात्रामा सम्भावना मैले देखेको छु। 2 महिनाको अन्तरालमा हामीले मापे दुधकोसीमा पार्टीलाई प्रथम स्थान हासिल गराउन सकेका छौँ। त्यस्तै गरी महाकुलुङ, सोताङ, थुलुङ दुधकोसी र नेचा सल्यानमा पार्टी विगतको 70-75 वर्षको इतिहास बोकेको पार्टीहरूसँग निकटतम, अत्यन्तै निकटतम प्रतिद्वन्द्विता कायम गरिरहेको छ। र अहिलेको सन्दर्भमा अब यो मुलुकमा पुराना दलहरूप्रतिको, पुराना दलहरूले गरेको जो कृत्यहरू थिए ती अस्वीकृत भइसकेका छन् र अब नयाँमा पनि हेर्नका नयाँहरू, सत्तासीन नयाँहरू आज आरोपको विषय होइन, आज राष्ट्रियताको सवालमा अत्यन्तै कमजोर ढङ्गले प्रस्तुत भइरहेको अवस्थामा राजनीति वर्गीय हुने गर्छ। श्रम संस्कृति पार्टीले हमेसा भुइँ मान्छेहरूको, सर्वहारा श्रमजीवी वर्गको, मजदुर किसानको, उपेक्षित वर्गको, सीमान्तकृत वर्गको, भौगोलिक उत्पीडनमा परेकाहरूको वर्गीय प्रतिनिधित्व गरेर आइरहेको सन्दर्भमा सत्तासीन दलहरू पुँजीवादी मात्रै होइन, पुँजीवादपन्थी मात्रै होइन, दक्षिणपन्थी मात्रै होइन, अत्यन्तै कुलीन तन्त्रवादी ढङ्गले आइसकेपछि नेपाली जनताहरूले पनि अब श्रम संस्कृति पार्टी मात्रै यो देशको विकल्पको पार्टी हुन सक्दछ भनेर देशव्यापी रूपमा यो पार्टीमा गोलबद्ध हुने क्रम जारी छ। यही कारणले गर्दा सोलुखुम्बु जिल्लामा पनि पुराना दलहरू परित्याग गर्ने सन्दर्भमा अहिले पनि एउटा बहसहरू भइरहेको छ र व्यक्तिगत रूपले म यहाँहरूलाई जानकारी गराउँ, सोलुखुम्बुको धेरै धेरै दलमा रहेका साथीहरू, नेता कार्यकर्ताहरू श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि मसँग टेलिफोन सम्पर्क भेटघाटमा व्यस्त हुनुहुन्छ। म यो तपाईहरूलाई सूचना पनि जाहेर गर्न चाहन्छु। छिट्टै नै हामीले यी सम्पूर्ण साथीहरूलाई हाम्रो पार्टीमा जोड्न सक्यौँ भने सकेको खण्डमा मैले अघि दावा गरेको 5वटा स्थानीय निकायमा श्रम संस्कृति पार्टीले जित हासिल गर्नेछ र हामीले सोलुखुम्बुको दुईटा प्रदेश, प्रदेश क र खमा नेचा सल्यान प्रदेश क अन्तर्गत पर्छ। प्रदेश कमा हामीले प्रदेश सभा जित्न सक्ने यथेष्ट सम्भावना भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। तर हामी गाउँमा बसेर खेती किसानी गर्दै, म पेसाले किसान हो, किसान पनि दुई खालका तीन खालका छौँ, कोही व्यावसायिक किसान, कोही कागजी किसान, तपाईँहरू बुझ्नुहुन्छ। म चाहिँ निर्वाहमुखी किसान हो। निर्वाहमुखी किसानहरू हामी श्रम संस्कृति पार्टीलाई स्थानीय निकायमा जिताउनको निम्ति, सत्तामा विराजमान गराउनको निम्ति सबै किसान दाजुभाइहरू हामीसँग सम्पर्कमा, संवादमा हुनुहुन्छ र हामीले निस्वार्थ किसिमको क्षमतावान सकेसम्म त्यस्ता मान्छे हामीले उम्मेदवार प्रस्तुत गर्न सक्यौँ भने जित हासिल गर्नु सहज हुनेछ। अब स्वाभाविक छ, झन्डै दुई तिहाईको सरकार गठन गरेको पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, ऊप्रति एक किसिमको आकर्षण त हुने भइहाल्यो। त्यो आकर्षण सत्ता स्वार्थको लागि हो, श्रम संस्कृति सत्तामा छैन। उसप्रतिको आकर्षण भनेको देशभक्तिपूर्ण आन्दोलन बचाउने कुरा, भुइँ मान्छेको राज्य स्थापना गर्ने कुरा प्रतिको समर्पण हो। त्यो आशा हो। यो आशालाई तपाईँ हामीले मर्न दिनु हुँदैन। त्यसैले जो जति साथीभाइहरू काठमाडौँमा विभिन्न पेसा व्यवसाय अध्ययन अध्यापन गरेर बस्नुभएको छ, हामी फिजिकल्ली उहाँ गाउँ निर्माणको अभियानमा छौँ। तपाईँहरूले यहाँबाट डिजिटल्ली भए पनि यो हाम्रो अभियानलाई अत्यन्त तदारुकताका साथ समर्थन गर्ने, घचघच्याउने, सुझाव दिने कार्यहरू गर्नुभयो भने मैले अघि भने 8वटा स्थानीय निकाय मध्ये 5वटामा हामीले जित निकाल्न सक्छौँ। एउटा प्रदेश सभा जिताउन सक्ने स्थिति हामीले निर्माण गरेका छौँ। म महासचिवजी बाहिर गएको बेला स्थानीय कुरा गरेँ, अब अलिकति केन्द्रीय कुरा जोड्न चाहन्छु। अघिसम्म म आफूलाई युवा सम्झिरहेको थिएँ, हाम्रो मुकेशजीले बुढो आफूलाई सम्झेपछि उहाँभन्दा म सिनियर, म यसो हेर्दा सबैभन्दा बुढो मै रहेछु। त्यसो भएको हुनाले युवाहरूलाई मैले मार्गदर्शन गर्नुपर्छ, त्यो मेरो दायित्व हो। म धेरै लामो समय वामपन्थी राजनीति गरेर बसेको मान्छे थिएँ। हामीले वामपन्थी राजनीति गर्दाखेरि मुलुकलाई समतामूलक, यही हामीले अहिले उठाएको एजेन्डा राष्ट्रवादको एजेन्डा होस् कि मुलुक निर्माण गर्ने कुरा हो, राष्ट्रवादी आन्दोलन, समानताको आन्दोलनलाई स्थापित गर्नुपर्छ मुलुकमा भनेर हामीले हाम्रो सुनौलो भविष्य त्यहाँ समर्पण गऱ्यौँ। सबैलाई थाहा छ। परिणाममा त्यो सैद्धान्तिक विषयले हाम्रा तत्कालीन अगुवा नेताहरूले जे गरे तपाईँहरू देख्नुभएको छ। यस विषयमा धेरै विरोधका तिता मिठा कुरा गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यसो भएकै कारणले म वास्तवमा आफ्नै आन्दोलनप्रति आफ्नै मान्छेहरू पनि सामेल नभइसकेपछि अत्यन्तै निराश भएर मैले अघि भने निर्वाहमुखी कृषि, किनभने उमेर बल वैस सबै झन्डा बोक्दैमा सिद्धिहाल्यो।
अब बाँकी के रह्यो भन्दा त्यही पिता पुर्खाले गर्ने काम, त्यही पनि पहिला पिता पुर्खालाई अलिअलि ठकठाक गर्दै बाबुआमाले दाजुहरूले अराउँदा पनि अल्छी मान्दै जे जति जानेको थियो जीवन धान्नको लागि त्यो नै प्रशस्त रहेछ। त्यति सिपले पनि म गाउँमा निर्वाहमुखी किसानको पनि खान पुग्ने खालको किसान भएर बाँचेको छु। हर्क साङपाङले जब यो अभियान सञ्चालन गरेको मैले देखेँ, मलाई मेरो विगत याद आयो। हो, यस्तै यस्तै हामीले पनि गर्न खोजेका थियौँ, गर्दै पनि थियौँ, त्यत्रो उपहार ल्याउनु नसकेको। अनि मैले सम्झेँ आरएनजीहरू लगायतका साथीहरूले हिजो हामीले देखेको सपना पुरा गर्न सक्दछन्, यिनलाई सघाउनुपर्छ। फेरि साह्रै हेपाइस भयो क्या तपाईँहरूलाई, मिडियाले पनि हेपेकै छ, जातिवादी भनिया छ, के के जाति भनिया छ, सब खेदो गरे। त्यो खेदो गरेपछि म चुप लागेर बस्न सकिनँ। त्यो जसले देशको पक्षमा कुरा उठाइरहेको छ त्यसैले खेदो गरिसकेपछि म जतिको मान्छे अब निधाएर बस्नु हुँदैन, यी केटाहरूलाई सघाउनुपर्छ भन्ने लाग्यो। अनि म सघाउनको लागि हर्क साङपाङजी सल्लेरी आउने कार्यक्रम हाम्रो बिएसजीहरूले महेशजीहरूले भन्नुभयो, म सघाउँछु भनेर त्यहाँ 5 मिनट बोल्न आएको, साथीहरूले अगुवा बनाइदिनु भएछ। तपाईँहरूले भोट मागिदिउँला भनेको थिएँ, भोटै थाप्ने ठाउँमा राखिदिनु भयो, मैले स्वीकारेँ, समानुपातिक उम्मेदवार पनि भएँ। अब अटिएन, ठिकै छ, यसको विषयमा रोइलो गर्नुपर्ने आवश्यकता छैन। हाम्रो यो 2-4 महिनाको अभियानमा देशभित्र मात्रै होइन संसारको ध्यान हामीतिर तान्नको निम्ति हाम्रो पार्टी सफल भएको छ। म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। थोरै कुरा तितो लाग्न सक्छ, पार्टी मबाट नचलाउँ, हामीबाट चलाउँ। मैले धेरै हाम्रो नेताहरू पार्टीमा आबद्ध विभिन्न कमिटीका मान्छेहरूले म लेख्ने गरेको देख्छु। घर त मले चल्दैन, तितो लाग्न सक्छ। कृपया तपाईँहरूको पनि आवाज त्यो हुन सक्छ है, यो तपाईँहरूको पनि आवाज होला यो। त्यसकारणले पार्टी मबाट हामी भन्ने कुरामा जाउँ, पार्टीको सङ्गठनात्मक सिद्धान्त स्थापित गरौँ। दुनियाँमा चलेको सङ्गठनात्मक सिद्धान्त बाहेक अर्को हुन्छ होला जस्तो मलाई लाग्दैन। हामीले हिजो वामपन्थी राजनीति गर्दाखेरि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्थ्यौँ, जो अहिले हरेक दलहरूले प्रयोग गर्छन्। त्यो भनेको के हो भने व्यक्ति सङ्गठनको अधीनस्थ हुने हो, तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुने हो, सबै कमिटीहरू केन्द्रीय कमिटीको अधीनस्थ हुने हो, केन्द्रीय कमिटी महाधिवेशन राष्ट्रिय सम्मेलनको अधीनस्थ हुने हो, त्यो महाधिवेशन आम पार्टी कार्यकर्ताको पार्टी सदस्यहरूको अधीनस्थ हुने हो, पार्टी सदस्यहरू आम जनताको अधीनस्थ हुनुपर्छ। यो हिसाबको सङ्गठनात्मक सिद्धान्त हामीले अवलम्बन गरेर गयौँ भने तपाईँ हामीले जति सोचेका छौँ नि योभन्दा 100 गुणा पार्टीको सङ्गठन निर्माण हुनेछ। दोस्रो, हाम्रो पार्टीले लिएको कार्यनीति के हो, रणनीति के हो, हाम्रो अर्थव्यवस्था कस्तो हुने हो, उत्पादन सम्बन्ध कस्तो कायम गर्ने हो, वैदेशिक नीति कस्तो बनाउने हो, यी सम्पूर्ण कुराको बारेमा पार्टीले एउटा दस्तावेजीकरण गर्न जरुरी छ। हामी जतिको मान्छेले भोलि मिडिया ट्रायल गर्नु पर्यो भने पत्रकारसँग भाग्नुपर्ने स्थिति नआओस्। हर्कवाद आज पार्टीको मूल नीतिको रूपमा स्थापित भएको छ। यो बहसको विषय होला, यसलाई सर्वस्वीकृत गर्नुको निम्ति टाइम लाग्ला। यो विषयमा पनि शिक्षण प्रशिक्षण अथवा कार्यक्रमहरू पार्टी केन्द्रले तय गर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। थप कुरा, पार्टीको महासचिव लगायत केन्द्रीय सचिवालयका साथीहरू, पार्टी अध्यक्षहरूले सकेसम्म कार्यकर्ताको फोन उठाउने बानी गर्नुहोला। बिजी हुनुहुन्छ, तपाईँहरूको त्यहाँ मिस कल आएको देखिन्छ, तपाईहरु जति मान्छेले अस्ति गरेको मिस कल नहेरिकन फोनै मात्रै गर्नु होला भनेर कसैले पत्याउँदैन। त्यसो हुँदा सूचना माग्नुपर्ने, कति बेला कति बेला आदेश माग्नुपर्ने अवस्था हामीलाई सिर्जना हुन्छ। हामीलाई नेटवर्कको समस्या छ, गाउँमा भनेको बेला नेट चल्दैन, भनेको बेला मसँग 3वटा सिम बोकेर हिँड्नुपर्छ मैले, कुन चाहिँमा लाग्ने कुन चाहिँमा लाग्ने। अहिले पनि मसँग 3वटा सिम छ। 3वटा सिम त सहर बजारतिर त कस्ता कस्ताले पो बोक्छन् भन्छन् नि। हौ, त्यस्तो ठाउँमा हामी बस्नुपर्छ। त्यसकारणले कुनै पनि सूचना पार्टी केन्द्रमा पुर्याउनु मनसाय हुँदा, सोध्नुपर्ने, आदेश लिनुपर्ने अवस्था हुँदा कृपया फोन एसएमएस बसहरू हेर्ने बानी पनि हाम्रो नेतृत्वले गर्यो भने हाम्रो नेतृत्व अत्यन्तै लोकतान्त्रिक छ भन्ने कुरा पनि सबैमा पुग्छ होला भन्ने मलाई लाग्छ। म तपाईँहरूको भावना बोलिरहेको छु जस्तो लागिरहेको छ, सत्य हो यो? कानुनका कुराहरू मित्र बासुजीले राखिसक्नुभयो। समय अभाव भएको कारणले गर्दा मैले धेरै कुराहरू राख्न सकिरहेको छैन, यहाँसम्म आएको पनि बाहिर आइराखेका छैन। त्यसकारणले यो राजनीतिक लडाइँलाई हामीले पार्टी हिजो हिजैकै जस्तो बनाउने भने नबनाउनु राम्रो। हिजोकै जस्तो क्या, टिकट पाउनुलाई पनि धाइडेप गर्नुपर्ने, पैसै हाल्नुपर्ने, ग्रुपिजम गर्नै पर्ने, गाउँपालिकाको अध्यक्ष बनाउनुलाई कोहीले चाहिँ उताको साथीलाई भन्नुपर्ने, कोहीले उतालाई भन्ने, यस्तो किसिमको ग्रुपिजमवाला पार्टी बनाउँदा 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 वाक्क भएर हामी घाँस काट्नु फर्केको महासचिवज्यू, यस्तो खालको पार्टी तपाईँहरूले नबनाइदिनु होला। त्यसो बनाउन थाल्नुभयो भने त फेरि अब हाम्रो त अब काम त्यही हो, त्यही घाँसै काटेर बसौँला, केही फरक छैन, मुलुक बन्दैन, पार्टी बन्दैन। त्यसकारणले यो चिन्ता गरेको म यहाँ तपाईँहरू सबैभन्दा जेठो रहेछु क्या, यसो हेर्छु कि म युवा नेतृत्व विकास गर्न चाहन्छु, त्यो मैले प्रमाणित गरेँ होला जस्तो लाग्छ। हाम्रो बीएसजी र महेशजी, हाम्रो उहाँ दिपजीहरूले म घर बसेको किसानलाई चारतिरबाट घेरा हालेर त्यहाँ चाहिँ तिमी बुढा चाहिँ नि त्यो के अरे प्रत्यक्षको उम्मेदवार हुनैपर्छ, त्यतिन्जेलसम्म हुन्छ नहुन्जेलसम्म जान्न भने अब लाफा खेल्दा पनि नसकिने भयो। ती तीन चार चारजना छन्। बल्ल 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 मैले मनाएँ। अहिले पनि उहाँहरू हामीलाई फसाए कि भन्ने जस्तो गर्नुहुन्छ क्या। तर मैले यदि त्यो बेला आफै प्रत्यक्षमा उठेको थिएँ भने यो दुईटा युवा बहरहरू चाहिँ चुप लागेर बस्ने क्या। बासुजीलाई पनि त्यहाँ मिसाउनको लागि मैले पहलकदमी गरेँ। अब आज कमसेकम 4-5 जना साथीहरू त तुरन्त है भनेपछि आउनु पऱ्यो नि त, टिम त यसै गरी बनाउने होला नि। अब आज म नहुँदा पनि सोलुखुम्बु जिल्लामा नेतृत्व गर्ने युवाहरू जन्मिएको छ, मलाई त्यो कुरा खुसी लाग्छ। त्यसकारणले म युवा नेतृत्व विकास गर्नुपर्छ भन्ने पक्षमा छु। तपाईँहरूले पनि त्यो कुरालाई मध्यनजर गर्नुहोला, पार्टी केन्द्रले पनि यो सम्पूर्ण कुराहरू गर्नुहोला। र म एउटा निवेदन के गर्न चाहन्छु भने, अस्ति हर्क साम्पाङले धरानको मेयरको बारेमा कुरा राख्नुभयो, घोषणा गर्नुभयो, हाम्रो बेसीले पनि मैले पनि लिस्टिङ सुरु गरेँ भन्नुभयो। त्यो मैले भन्नेलाई हामीले भन्नेमा लैजाउँ भनेको मैले त्यसले धेरै हाम्रो साथीहरूमा पनि सोलुमा भत्ता थिची पठाइयो कि के हो, नेता सल्यानदेखि लिएर स्थानीय निकायका जति पनि साथीहरूले मसँग भन्नुहुन्छ, तपाईँहरूले अध्यक्ष उपाध्यक्ष कसलाई वडा कसलाई हो छिटो घोषणा गर्नुहोस् न भन्छ। म त्यो जोखिम मोल्ने पक्षमा छैन। त्यो जोखिम नमोल्नलाई म सबैलाई अनुरोध गर्छु, किनभने हामीसँग मात्रै भएको मान्छेले चुनाव जित्ने अवस्था नहुन सक्छ। अर्को पार्टीको साथीहरूसँग वार्ता भइराखेको पनि छ, जो वडाध्यक्ष गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुने मनसाय र योग्यता भएका साथीहरू हुनुहुन्छ। अहिले हामीले त्यो चाहिँ स्थापित गरेर फलाना भन्यो भने त त्यो बाटो बन्द हुन्छ त मित्रहरू। त्यसकारणले सम्भावित नामहरू प्रस्तुत गरौँला, घोषणा चाहिँ अहिले नगरिहालौँ है भन्ने मेरो अनुरोध छ। यो देशव्यापी नै गर्दा राम्रो हुन्छ महासचिवजी। अब हुन्छ, तपाईँहरू सबै जल्दो बल्दो युवा हुनुहुन्छ, यो बुढाहरूले गर्थे भने उहिले गरिहाल्थे नि, अब हामी आएका छौँ भन्नुभयो भने त्यो आम मान्छेसँग नि तपाईँलाई जिताउनुको निम्ति तपाईँको त म सदियार हो। मैले जसपाका साथीहरूलाई चाहिँ कम्तीचोटि चाहिँ त्यहाँनिर गराएँ, तपाईँकै गाउँले होला विवेक राई, उसलाई कचकच गर्दा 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 पठाउनु पऱ्यो, सारा कुरा गर्नुपर्छ क्या। एउटा दुधकोसीले मात्रै छेकेको छ, आधी उधी त तपाईँको भोट मैले मागिदिनुपर्छ। त्यस कारणले अलिकति बृहत ढङ्गले सोच विचार गरेर सङ्कीर्णता कसैमा नआओस्, विद्वतहरूको सभा बसाल्ने पनि काम गर्नुपर्छ हाम्रो पार्टीले। हामी जनताको बिचमा सङ्गठन निर्माणका कुराहरूदेखि लिएर सारा कुरो त जानौँला। हामी कतिजना छौँ अर्थविद, हामी कति छौँ त वैदेशिक नीति सम्बन्धीको ज्ञाता, हामी कति छौँ त कल कारखाना सम्बन्धीको चाहिँ जानकार, होइन? यी सम्पूर्ण कुराहरू पोलिसी मेकिङमा हाम्रो मात्रै दिमागले नपुग्ने भइसकेपछि बाध्य भएर हामीले देशभित्र रहेका विद्वत वर्गहरूसँग छलफल गरेर उहाँहरूको मार्गदर्शन पार्टीले प्राप्त गरेर अगाडि बढ्नुपर्छ। अनि मात्रै हामीले सुन्दर किसिमको पार्टी, विकल्पको पार्टी निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यो कुरामा पार्टी केन्द्र नै हो। त्यसकारणले पार्टी अभियानको रूपमा देशव्यापी रूपमा स्थापित भएको छ। यसलाई पार्टी जस्तो बनाउने अभियानले अलिक तेज रूपमा स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी फेरि कोही काङ्ग्रेसबाट आएका, कोही एमालेबाट आएका, कोही माओवादीबाट आएका, कोही राप्रपाबाट, कोही जसपा, सबै ठाउँबाट आएका मान्छे न हौँ। आकाशबाट फुत्त खसेका त छैन। कोही 30 वर्ष काङ्ग्रेस भएको, कोही 35 वर्ष कम्युनिस्ट भएको, कोही 40 वर्ष राजावादी भएको मान्छेहरू अब यो वैकल्पिक पार्टी तयार गर्नलाई आएका छौँ। त्यस कारणले कम्युनिस्ट पार्टीबाट आउने मान्छेले कम्युनिस्ट कम्युनिस्ट जस्तै कुरा गर्छ, काङ्ग्रेसबाट आउनेले काङ्ग्रेस काङ्ग्रेस जस्तै कुरा गर्छ। यो सबै मिलाएर सबैले अपनत्व फिलिङ गर्न सक्ने खालको संस्कृतियुक्त पार्टी पनि निर्माण गर्नुपर्छ। त्यसकारणले यो व्यक्तिगत जिम्मेवारी, सामूहिक नेतृत्वको प्रणालीमा पार्टी जानै पर्छ। यसो भयो भने हाम्रो पार्टी अत्यन्त सुन्दरतम किसिमको सबैभन्दा राम्रो लोकतान्त्रिक पार्टीको रूपमा पनि हामीले स्थापित गर्न सक्नेछौँ। संसदमा अहिलेसम्म हाम्रो पार्टीको माननीयज्यूहरूले उठाएको कुरा यो बुढो धेर बोल्यो भनेर होला हो, अनि मैले केही हल्लाएको छैन। हाम्रो माननीयहरू विशेष गरी तीनजना, नाम पनि एकजनालाई त ध्रुवे हात्ती पनि भन्दो रहेछन्, उहाँ आफैले पनि भन्नुहुँदो रहेछ। तपाईँहरूले उठाएको विषयहरूप्रति त्यत्रो आपत्ति गर्नुपर्ने पार्टी पङ्क्तिले म देख्दिनँ। अब कतिपय सामाजिक सञ्जालमा पार्टीको नेतृत्वले अलि त्यो धेर के धेर भन्दा भन्दा हो जस्तो बनाइसक्यो। अब त त्यस्तो सानातिना कुराहरू पार्टी अध्यक्ष महासचिव लगायतका हाम्रा केन्द्रीय नेतृत्व तहबाट त्यो निकै सस्तो खालको के छिन्न छिन्न त्यो क्षुद्र कुराहरू नलेखियोस् भन्ने सबैको चाहना छ। त्यो खबर लगिदिनु भनेर मलाई पनि हो हो लागेको छ। त्यस कारणले यो निवेदन पनि महासचिव मार्फत मैले राखेँ। अनि मैले हाम्रो समर्थक साथीहरूको कमेन्ट, रासोपावालाको कमेन्ट हेर्दा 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 मेरो समय जान्छ। कृपया त्यो मन परी हाम्रो तर्फबाट चाहिँ नलेखौँ है। गाली गर्ने, असहमति व्यक्त गर्ने पनि सभ्य तरिकाहरू हुन्छन्। हामी संस्कृतियुक्त पार्टी निर्माण गर्ने हो भने संस्कृतियुक्त बहसमा हाम्रो आम कार्यकर्ता जानुपर्छ। मैले धेरै हाम्रा साथीहरूलाई फेरि आइन्दा यस्तो देखेँ भने स्पोर्टमा आएर आक्रमण गर्छु भनेको छु। अब यता आउँदै भएकोले त गरिएला, कहाँ कसले लेखिदिन्छ। उहाँ भन्दा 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 गरेर सोलुको साथीहरूलाई ठिक बनाए, यहाँ दाजु चाहिँले टपेर सपेर लेखेर खतम बनाइदिएछ। यस्तो गाली गलौजको पनि त्यो पनि तरिका हुन्छ नि त, त्यता पनि नलागौँ। त्यस कारणले हामीले जिम्मेदारयुक्त पार्टी निर्माण गर्नको लागि जनताप्रति उत्तरदायी हुनैपर्छ, संस्कृतियुक्त पार्टी निर्माण गर्नैपर्छ। अब यो नेचा सल्यानको जुन अब कमिटी बन्नेवाला छ, मैले सुन्दैछु विभिन्न पार्टी परित्याग गरेर साथीहरू यो पार्टीमा जोडिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यो कमिटी नेचा सल्यानको उहाँ गाउँ कमिटी छ, यो यहाँ काठमाडौँ सोलु नेचा सल्यान सम्पर्क समिति, यो दुईटा जिल्ला कमिटी र सोलुखुम्बु चाहिँ अब के भन्छ सम्पर्क समिति छँदैछ। यी सबै चारवटा कमिटी, त्यसमा म जतिको बुढो मान्छेको मार्गदर्शन सबै तपाईँहरूको जोस हाम्रो चिन्तन मिसाएर गइयो भने स्थानीय सत्ता गाउँपालिका हामीले अत्याधिक बहुमतका साथ जित्न सक्छौँ। त्यसको लागि म तपाईँहरूलाई एकदम मैले बुझेको रिपोर्टिङ अनुसार हामी एकदम आशावादी हुनुपर्नेछ, तर कामना गरेर मात्रै निर्वाचनको मैदानमा हाम्रो गाउँघरतिर भाषामा छ नि ख्यालसिङ खुवाउँछन् भनेर जस्तो ख्यालसिङ खुवाइमा हिँड्छ। त्यस कारणले सबै सचेत हुन जरुरी छ। आठैवटा गाउँपालिकाका साथीहरूलाई पनि यही सन्देश तपाईँहरूले दिनुहोला। सबै ठाउँमा हामीले पार्टीहरू निर्माण गर्दै सोलुखुम्बुलाई संस्कृति पार्टीको किल्लाको रूपमा विकसित गर्नको लागि तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो कार्यक्रममा आइदिनुभएका अतिथि, प्रमुख अतिथिज्यूहरू सबैलाई र यो सहभागी सम्पूर्ण साथीहरूलाई, पत्रकार मित्र सबैलाई हार्दिक धन्यवाद। विचार सुनिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै समय सन्दर्भमा फेरि कुनै ठाउँमा तपाईँहरूसँग विचार राख्ने मौका पाएको खण्डमा फेरि कन्जुसाइ नगरिकन आफूले जानेका अनुभवका कुराहरू राख्ने नै छु।